डाक्टर साहब हुनुहुन्थ्यो, उहाँले भन्नुभएकै शब्दलाई म भन्न दोहोऱ्याउन चाहन्छु कि यो आधा गिलास भयो, आधा चाहिँ खाली नै रह्यो। भनेको अर्थ चाहिँ के हो भन्दाखेरि त्यस बेला खास गरिकन तराई मधेसमा आन्दोलन चलिरहेको थियो र आन्दोलनमाथि तीव्र दमन भइरहेको थियो। त्यस तीव्र दमन भइरहेको बेलामा घोषणा गरिएको, घोषणा गरिसकेपछि पुरै मधेसमा र देशका अन्य केही भागहरूमा समेत कालो दिवस ब्ल्याकआउट गरिएको थियो। काठमाडौँका केही ठाउँमा बत्ती बाल्ने, दीपावली मनाउने काम पनि भयो। त्यसमा त्यो संविधान के देखियो भन्नुभयो त भन्दाखेरि ठुलो हिस्सा देशको जनसङ्ख्या ठुलो हिस्सा ओगटेको तराई मधेस लगायत विभिन्न भागमा ब्ल्याकआउट हुनुको अर्थ के हो भने त्यो संविधानमा कतिपय धाराहरू, कतिपय चाहिँ के प्रावधानहरू अस्वीकार्य भएको र केही ठाउँमा दीपावली मनाएको अवस्था यो थियो। हामीले यसलाई एउटा मुलुकलाई एउटा शान्तिपूर्ण तरिकाले एउटा बाटो दिने प्रयास गर्यौँ र यो संविधानलाई सबैले स्वामित्व ग्रहण गर्ने, सबैले यो मेरो संविधान हो भनेर गौरव गर्ने परिस्थिति हामी बनाउन चाहन्छौँ। र त्यही पहिला पनि हामीले चाहेको, अहिले पनि हाम्रो चाहना त्यही नै हो कि ब्ल्याकआउट गर्ने को पनि संविधान हुने, दीपावली मनाउनेको पनि त्यो संविधान होस्, यानि संविधान सबै नागरिकको आफ्नो संविधान बनाउने, यसको स्वामित्व लिने गरी यसलाई संशोधन र परिमार्जन गर्नुपर्ने आवश्यकता देखियो। त्यही आवश्यकताको लाई महसुस गरेर हामीले चाहिँ के छ भन्दाखेरि मुलुकलाई अब प्रक्रियाद्वारा संसदीयको माध्यमबाट, संसदको माध्यमबाट संशोधन परिमार्जन गरेर सबैले स्वीकार्ने गरी यो संविधानलाई परिमार्जन गर्ने, सच्याउने, गल्तीहरूलाई सच्याउने, त्रुटिहरूलाई सच्याउने गरी र चाहिँ के छ भन्दाखेरि नमिलेका कुराहरू मिलाउने गरी अगाडि बढ्ने सिलसिलामा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालको बीचमा सम्झौता भएको थियो, जसमा सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट मैले र उता प्रधानमन्त्री भइसक्नुभएको थियो उहाँ केपी शर्मा ओली नेकपा एमालेको तर्फबाट र माओवादी तर्फबाट पुष्पकमल दाहाल प्रचण्डजीले हस्ताक्षर गरी सम्झौता गरेका थियौँ। त्यो सम्झौता के थियो त भन्दाखेरि दुई बुँदे सम्झौता यहाँहरूलाई ज्ञातै भएको कुरा हो, जानकारी भएकै कुरा हो। त्यसमा एउटा महत्त्वपूर्ण पक्ष के थियो भन्दाखेरि संविधान संशोधन गर्ने, संशोधन गरी विभिन्न आन्दोलनमा उठेका मुद्दाहरूलाई, राष्ट्रिय सवालहरूलाई, राष्ट्रिय समस्याहरूलाई हल गर्ने र संविधानमा रहेका त्रुटि, कमी कमजोरीलाई सच्याउने भन्ने स्पष्ट थियो। र त्यो शर्तमा हस्ताक्षर भइसकेपछि हामी सरकारमा सामेल भयौँ र सामेल भइसकेपछि अब त्यसलाई कार्यान्वयन गर्नेका लागि हामीले पटक पटक भन्दै आयौँ र यहाँसम्म कि एकपटक हाम्रो पार्टीले एउटा प्रतिनिधिमण्डल नै गएर प्रधानमन्त्रीलाई यो सम्झौता भएको हो संविधानको सम्बन्धमा, अब संशोधनको कार्य अगाडि बढाउने भनेर हामीले स्मरण पत्र पनि दियौँ र पटक पटक कुराहरू गऱ्यौँ, पटक पटक आवाजहरू उठायौँ क्याबिनेटमा, संसदमा र व्यक्तिगत रूपमा र पार्टी पार्टीका बीचमा पनि पटक पटक यी कुराहरू भए र उहाँले चाहिँ औचित्यका आधारमा के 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 उखान तुक्का जोड्दै टाइम लाँदै हुनुहुन्थ्यो। त्यही बेलामा चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ राजनीतिक संस्कृतिहीन घटना घट्यो। त्यो के हो भने आफ्ना देशका मन्त्रीलाई, आफ्ना मन्त्रीलाई भनौँ न, मन्त्री परिषदको निर्णय गरेर अन्तर्राष्ट्रिय सम्मेलनमा पठाउने, स्वास्थ्य मन्त्रीको हैसियतले, प्रधानमन्त्रीको हैसियतले पठाउने, त्यहाँ बोल्ने बेलामा एउटा सत्रमा बोल्दा चाहिँ के भन्दाखेरि स्वास्थ्य जनसङ्ख्या मन्त्री तथा उपप्रधानमन्त्री भनेर बोल्नुपर्ने र दोस्रो सत्रमा जाँदाखेरि त्यो पोर्टफोलियो नै चेन्ज भएको र नेपालको प्रतिनिधित्व गर्ने अवस्था नै नरहेको, किनभने जुन हैसियतले प्रतिनिधित्व गरेको थियो त्यो थिएन, रहेन बाँकी। यो गर्नै नहुने राजनीतिमा एक दिन पर्खिँदा हुन्थ्यो नि र हाम्रो दलसँग सरसल्लाह गरेर गर्नुपर्ने। र विगतमा चाहिँ के छ भने चाहे नीति निर्माण गर्दा होस्, चाहे बजेट निर्माण गर्दा होस्, चाहे कानुनहरूको निर्माण गर्दा होस्, दुई दल सहकार्य गरी काम गरे सरकार चलाएपछि सहकार्य गरेर निर्णय पनि गर्नुपर्ने। ती सबै सहकार्यका संस्कृतिहरूलाई चाहिँ के छ भने सहकार्यका मूल्य र मान्यताहरूलाई ताकमा राखेर एकलौटी निर्णय गर्दै गर्दै जानु र त्यसलाई पनि हामीले चाहिँ के छ भन्दाखेरि लौ त भनेर अझै पनि सहकार्य गर्ने ठाउँ छ र गर्दै अगाडि बढ्न सकिन्छ। किनभने हाम्रो मूलभूत मुद्दा भनेकै चाहिँ के थियो भन्दाखेरि संविधान संशोधन थियो र कानुन, न्याय र संसदीय मामिला मन्त्रालयमा मलाई जिम्मेवारी दिएपछि त्यो मन्त्रालय नै हो लाइन मिनिस्ट्री या राइट पोइन्ट, जहाँ कानुन संविधान जस्ता संशोधन परिमार्जन हुने ठाउँ हो। र त्यही ठाउँबाट चाहिँ के हो भने तत्काल अब संविधान कसरी संशोधन गर्ने भनेर भन्दाखेरि नेपालमा विज्ञहरू, संविधान विज्ञहरू रहेको एउटा चाहिँ के छ भन्दाखेरि संविधानविदहरूको एउटा विज्ञ टोली, एउटा कार्यदल बनाएर त्यसमा चाहिँ के छ भने संविधानलाई अध्ययन गर्ने, छलफल गर्ने र उहाँहरूले विज्ञहरूले दिएको सुझावलाई राजनीतिक दलहरू बसेर कुन कुन कुरा अहिले संशोधन गरेर अगाडि बढ्ने जस्ता निर्क्योल गरेर अनि संसदमा त्यही अनुरूप प्रस्ताव लैजाने गरी एउटा चाहिँ के छ भन्दाखेरि विज्ञ समूह निर्माण गर्ने प्रस्ताव लैजाँदाखेरि संविधान संशोधन गर्ने कार्यालय नै प्रधानमन्त्रीज्यूबाट ठाडै उल्लङ्घन भयो, अस्वीकार भयो र संविधान संशोधनको आवश्यकतै छैन भनेर जुन अभिव्यक्ति उहाँले दिनुभयो त्यसले के देखियो त भन्दाखेरि हामीहरूसँग भएका सम्झौता सहमतिलाई उहाँले एकलौटी ढङ्गले तोड्नुभयो र त्यो सहमति तोडिसकेपछि हाम्रो पार्टी अब सरकारमा के गर्न बस्ने? हामीले त संविधान संशोधन गर्ने शर्तमा सरकारमा सहभागी भएको, त्यो नै नहुने भइसकेपछि हामीले चाहिँ के छ भने यहाँलाई ज्ञात छ, हामी सरकारमा सहभागी रहेका दुवैजनाले राजीनामा गऱ्यौँ र आज हामीले हाम्रो पार्टीले केन्द्रीय कार्यकारिणी समिति बसेर चाहिँ के भने अब आजदेखि नेकपाको सरकारलाई, केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन पार्टीले फिर्ता लिएको छ र अब हाम्रो पार्टी समाजवादी पार्टी प्रतिपक्षमा रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र संविधान संशोधन, सबैको संविधान बनाउने, मुलुकमा रहेका विभिन्न समुदायहरू छन्, तिनका मधेसी हुन् या आदिवासी जनजाति हुन् या दलित हुन् या खस हुन् या थारू हुन् या मुस्लिम हुन् या अन्य समुदायहरू जो अधिकारबाट वञ्चित छन्, जनका मुद्दाहरू सम्बोधन हुन सकेका छैनन्, तिनका मुद्दाहरूलाई सम्बोधन गराउने र सङ्घीयता, शासकीय स्वरूप, समानुपातिक समावेशिता लगायतका जुन विषयहरूमा संविधानमा गम्भीर त्रुटिहरू रहेका छन्। जस्तो उदाहरण दिने हो भने अहिले प्रदेश बनाइएको छ तर अधिकारविहीन बनाइएको छ, दिएका अधिकारलाई पनि उपभोग गर्न पाइरहेका छैन। साझा सूचीहरू बनाइएका छ, जुन सूचीमा प्रदेशले एकल अधिकार पाएको छ तर कानुन बनाएर त्यसलाई केन्द्रले आफ्नो हातमा राख्ने प्रयासमा छ, त्यो पनि उपभोग गर्न पाएको छैन। र संविधानमा पनि चाहिँ के छ भने प्रदेशलाई अधिकार सम्पन्न बनाइएको छैन लगायतका कुराहरू, निर्वाचन प्रणाली लगायतका कुराहरू संविधानमा चाहिँ के छ भन्दाखेरि संशोधन गर्नुपर्ने आवश्यकता छ। हाम्रो पार्टी प्रतिपक्षमा रहेर संविधानलाई परिमार्जन गर्ने, संशोधन गर्ने र चाहिँ के छ भन्दाखेरि त्रुटिहरूलाई सच्याउने र सबैको संविधान बनाउने, ब्ल्याकआउट गर्नेको पनि दियो बाल्नेको पनि संविधान बनाउने, त्यसलाई सबैको स्वामित्व ग्रहण गर्ने गरी यो संविधानलाई परिमार्जन गर्नका लागि यसलाई चाहिँ सुधार्नका लागि, यसलाई संशोधन गराउनका लागि हाम्रो पार्टी सशस्त्र विद्रोह होस् या मधेस जनविद्रोह होस् या विभिन्न आन्दोलनहरू हुन्, ती सबै आन्दोलनको रिजल्ट नै आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। यसलाई अझ अघि मैले यहाँसँग निवेदन गरेँ, संविधानलाई संशोधन परिमार्जन गर्दै यसलाई अझ बढी मजबुत ढङ्गले संस्थागत गर्दै जाने हाम्रो प्रयास हो। र दोस्रो जहाँसम्म हो, अब लिखित सम्झौता गर्ने, सहमति गर्ने गरेपछि त विश्वास त गर्नु पर्यो, तर त्यो दोष त विश्वास गर्नेको होइन कि दोष त उल्लङ्घन गर्नेको हो नि, होइन?
म किशोर दाहाल, नेपाल लाइभ.कमबाट।
एकजना एकैजना गरौँ न।
म ईश्वर अर्याल, लोकान्तर .कमबाट।
ए छोरै छोरो हुनु रहेछ।
मैले के सोध्न खोजेँ भने यो आम जनताको तहबाट हेर्दा तपाईँहरूको जुन सरकार समर्थन फिर्ता लिने कुरा छ नि, के फरक पर्छ र? किनभने 2 वर्ष जति भयो तपाईँहरू दुईजना मन्त्री हुनुहुन्थ्यो, त्यसले आम जनचासोका मुद्दाहरू त सम्बोधन गरेन भन्ने जनताहरूबाट आरोप छ, यसले के फरक पार्छ?
अब होइन, आम जनताका समुदायका उठाएका मुद्दाहरूलाई सम्बोधन गराउनका लागि हामीले सहकार्य गरेका हौँ, नम्बर एक। दोस्रो पहिलो कुरा त के छ भने यो सरकारले गर्न चाहँदैन भन्ने कुरा स्पष्ट भयो, नम्बर एक। नम्बर दुई, हिजोसम्म सरकारको दुई तिहाईको एउटा दम्भ थियो, त्यो अब आजदेखि समाप्त भयो। तेस्रो कुरा के हो भन्दाखेरि कहाँ कम्युनिस्टका मात्रै हुन् र अरू पनि छन् सरकारमा भन्ने थियो, अब त्यो पनि समाप्त भयो। तेस्रो कुरा के हो भन्दाखेरि एकपछि अर्को स्टेप सरकारको असफलताहरू जहाँ तर्फ अगाडि बढ्दै गएको छ, यो पनि एउटा सरकारको पनि असफलता, फरक पर्छ।
राजपासँग।
अर्को कुरा के छ भने गणितीय हिसाबले ठुलै अन्तर आउँछ भनेर हामी भनिरहेका छैनौँ, तर राजनैतिक मूल्य र मान्यताका हिसाबले ठुलो अन्तर आइसकेको छ।
मेरो एउटा प्रश्न अध्यक्षज्यूलाई, जस्तो यहाँले संविधान संशोधनको, म कान्तिपुर टेलिभिजनबाट बाबुराम तिमिल्सिना, यहाँले संविधान संशोधनको कुरा उठाउनु भयो, संविधान संशोधन, संविधान संशोधन, संविधान संशोधन धेरै पटक भनिएको छ।
परिचय पनि दियो।
संविधानमा उल्लेखित 308वटा धारामध्ये यहाँहरूको चाहिँ विमति संविधानका कुन कुन धारासँग हो, त्यसलाई अलिकति स्पेसिफिक गरेर भनिदिनु होला। र अर्को कुरा, यहाँहरूले सरकार छोड्ने निर्णय गरे लगत्तै हिजो मैले सूचना प्रविधि मन्त्री, सञ्चार मन्त्री तथा सरकारका प्रवक्तासँग पनि कुरा गरेको थिएँ, उहाँले पनि स्पष्ट भन्नुभएको थियो र संवैधानिक व्यवस्था यहाँलाई पनि थाहा छ होला, जस्तो अहिले संविधान संशोधन गर्नको लागि त प्रदेशको पनि एउटा अनुमोदन चाहिन्छ र छवटा प्रदेशमा नेकपाकै प्रदेश सरकार छ र त्यसपछि प्रदेश 2 मा मात्रै मधेस केन्द्रित दल भनौँ अथवा समाजवादी पार्टी र राजपा नेपालको सरकार छ। यस्तो स्थितिमा उहाँहरूसँग छलफल नै नगरिकन अथवा संविधान संशोधन गर्नु परे पनि सबभन्दा ठुलो दल र नेकपाले नै साथ नदिएको अवस्थामा संविधान संशोधन हुने स्थिति पनि छैन। र यो बिचमा तपाईँले यो कुराको धेरै पार्ट चाहिँ कहाँतिर कनेक्सन भयो भन्दा प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँको बिचमा मन्त्री र प्रधानमन्त्री बिचको खटपटको कारणले कहीँ कतै यो सरकार छोडिएको हो कि त्यो तिक्तताको कारणले गर्दा भन्ने पनि जनताले चाहिँ त्यो भान परेको स्थिति छ। यो कुराहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, यसलाई चाहिँ स्पेसिफिक गरेर भनिदिनु है, कुन कुन धारा संशोधन गर्नुपर्छ?
होइन, पहिलो कुरा त के हो भन्दाखेरि हस्ताक्षर संविधान संशोधन गर्छु भनेर सही गरेको, सम्झौता गरेको प्रधानमन्त्रीलाई त थाहा होला नि संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा, नम्बर एक। दोस्रो नम्बर हो भने कहाँ कहाँ हाम्रा आफ्ना पार्टीका धारणाहरू छन् र संविधान संशोधनका लागि योभन्दा अगाडि पनि प्रस्ताव संसदमा गएको हो, दुई तिहाई नपुगेर पारित हुन सकेका थिएन, त्यहाँ पनि भोटिङै भएको, उहाँहरूले पनि पक्ष या विपक्षमा भोट हाल्नु भएकै हो। संविधान संशोधन कहाँ गर्नुपर्छ भन्ने थाहा भएको कुरा हो। हाम्रा आफ्ना धारणाहरू छन्, चाहे त्यो शासकीय स्वरूपमा होस् या निर्वाचन प्रणालीमा होस्, समानुपातिक समावेशिताका कुराहरूमा होस्, पहिचानमा आधारित सङ्घीयताका सवालमा होस्, हाम्रा धारणाहरू स्पष्ट छन्। दोस्रो कुरा के हो त भन्दाखेरि कुन कुन बुँदामा सहमति गर्ने, कहाँ कहाँ संविधानमा त्रुटि छ भन्ने कुरै चाहिँ जहाँ को रूपमा तयार गर्नका लागि त्यसलाई चाहिँ के छ भने एउटा प्रतिवेदनको रूपमा बुँदा तयार गर्नका लागि नै विज्ञहरू, संविधान विज्ञहरूको समूह बनाएर अगाडि बढ्ने कुरा भएको हो। त्यो विज्ञहरूले अझ बढी सुझाइदिने थिए, यहाँ यहाँ त्रुटि छ, यसले एक्सिडेन्ट गराउँछ भनेर भविष्यमा। त्यसैको लागि त त्यो समिति बनाउने प्रस्ताव गएको हो।
तर तपाईँहरू त क्लियर हुनुपर्ने होला नि, कुन विधामा, कुन मुद्दामा संविधान संशोधन गर्ने?
हामी क्लियर छौँ, हामी क्लियर छौँ है, त्यसमा हामी क्लियर छौँ। र अझ बढी चाहिँ के छ भने त्यसलाई गहनतम अध्ययन गरेर छलफल गरेर सबैसँग एउटा विज्ञ समूहले ती बुँदाहरूलाई यो संविधानको चाहिँ त्रुटि छ भन्ने कुरा अझ स्पष्टसँग राख्नका लागि त प्रारम्भ त त्यहीँबाट गर्न लागेको हो नि।
नमस्कार, म किशोर दाहाल नेपाल लाइभ.कमबाट। संविधान जारी हुने बित्तिकै तपाईँ संविधान संशोधन होइन पुनर्लेखन गर्नुपर्छ भनेर लामो समयसम्म वकालत गरिरहनु भएको थियो। पछाडि बिस्तारै बिस्तारै त्यही संविधानलाई स्वीकार्दै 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 तपाईँ यस्तो ठाउँमा आइपुग्नुभयो जुन केपी ओलीले भन्ने गर्नुहुन्थ्यो आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन भनेर, तपाईँ त्यहीँ पुग्नुभयो। तपाईँलाई अब किन विश्वास गर्ने कि तपाईँ त्यही आफ्नो कुरामा दृढ भएर लागिरहनुहुन्छ भनेर?
पहिलो कुरा त के हो भने पुनर्लेखन, संशोधन पनि पुनर्लेखनकै पार्ट हो। लेखिएकोलाई काटेर फेरि लेख्ने हो भने त्यो पुनर्लेखन हो है, त्यसलाई पुनर्लेखन जाने हो है, त्यसमा फरक एकदम भएन, पुनर्लेखन हो, संशोधन पनि हो, त्यो संशोधन पनि हो र त्यो बाटो नै अगाडि बढ्ने हो र त्यही नै संविधानलाई चाहिँ के छ भन्दाखेरि सच्याउने बाटो पनि हो।
पुनर्लेखन
उहाँले खुद संविधान संशोधन आवश्यक छ भनेर हस्ताक्षर गरेपछि संविधान संशोधनको आवश्यकता छ भन्ने पुष्टि त्यसैबाट हुन्छ नि।
आवश्यकता र औचित्यको आधारमा
अनि आवश्यकता भएर सही गर्यो हो, अब संशोधन गर्नुपर्ने हो। अब त्यो चाहिँ के छ भने आवश्यकता औचित्य जहिले होला, अब कुन युगमा होला भनेर पर्खे भने त राख्नु भएन नि, कहिले चाहिँ त्यो औचित्य आउला त्यो सोध्नु होइन।
केपी ओलीको लाइन त त्यही हो नि।
त्यो औचित्य कहिले आउने हो, त्यो कहिले कहिले पनि नआउने हो कि, त्यो आवश्यकता उहाँले कहिले पनि नबोल्ने हो कि, त्यो त सम्झौतामा लेखिया छ नि त। सम्झौतामा त स्पष्ट लेखिया छ संविधान संशोधन गर्ने।
अध्यक्ष, एउटा चाहिँ अघिको जवाफ आएन है, एउटा मैले सोधिहालेँ।
मेरो प्रश्न चाहिँ तपाईँलाई मेरो प्रश्न एकैछिन है, मैले चाहिँ जस्तो अब तपाईँहरूले संविधान संशोधनको लागि, म अशोक दाहाल रिपब्लिकाबाट, तपाईँहरूले संविधान संशोधनको लागि दबाब दिन कस्तो मुभ अगाडि बढाउनुहुन्छ त? र अर्को राजपासँगको पार्टी एकीकरणको कुरा तपाईँहरू सरकारमा भएकै कारण अड्किएको थियो, अब तपाईँहरूको पार्टी एकीकरणको बाटो अगाडि बढ्छ कि बढ्दैन?
अब अनि ठिक छ। अब होइन, राजपासँग हामी पार्टी एकीकरण गर्नका लागि हामी धेरै हदसम्म कुराकानीहरू गरिसकेका छौँ र हाम्रो राष्ट्रिय परिषदको बैठकले, केन्द्रीय समितिको बैठकले समेत निर्णय गरिसकेको छ र वार्ताका क्रममा धेरै कुराहरू मिली पनि सकेको छ। अब यसबाट चाहिँ के छ भन्दाखेरि राज्यपालले उठाउँदै आएका कुरा सरकारमा हुँदाखेरि सरकार छोड्नुपर्छ भन्ने कुरा राज्यपालले पनि उठाएकै हो। अब यो घटनाक्रमले त उहाँको पनि त्यो माग पुरा भएको छ। अब हेर्नुहोस् राजपा कसरी अगाडि बढ्छ। राजपा अगाडि सकारात्मक रूपले बढे पार्टी एकीकरण हुन्छ, त्यसका लागि हाम्रो पार्टी तयार छ।
जस्तै म शिवनारायण गिरी हिमालय टेलिभिजनबाट, राजपासँग एकताको लागि के के विषय बाँकी छन् ट्याक्कै?
र होइन, अब के छ भन्दाखेरि भएका जे धेरै विषयहरू टुङ्गिसकेका छन्। अब एउटा विषय त यही पनि टुङ्गियो, महत्त्वपूर्ण अर्को विषय टुङ्गिसक्यो। मलाई लाग्दैन अब धेरैवटा कुनै विषयहरू होला भनेर, प्राविधिक कुरा बाहेक।
जस्तै बराबरी हैसियतका आधारमा एकता गर्नुपर्ने भन्ने एउटा त्यो पनि छ भन्ने कुरा छ।
होइन, अब हैसियत त अब के छ भने अब हामीले कहाँ तल बस भने हो र, हामी त सँगै मिलेर जाउँ, एकता गरौँ भने हो त।
मेरो दोस्रो प्रश्न पनि थियो।
अच्छा, त्यो आउँछ। अनि त्यसपछि हामीले जुन संविधान संशोधनका उपायहरू हामी संसदीय बाटोबाट, संवैधानिक बाटोबाट र जनताको बिचमा जनसङ्घर्षबाट संविधानलाई परिमार्जन गराउने प्रयास, शान्तिपूर्ण अहिंसात्मक जनसङ्घर्षको बाटो, संसदीय सङ्घर्षको बाटो, संसदीय बाटो, आपसी छलफल लगायतका उपायहरूबाट हामी चाहिँ के छ भन्दाखेरि यसलाई पूर्णता दिने, संविधानलाई सबैको संविधान बनाउने हाम्रो अभियान जारी नै रहन्छ।
मेरो एउटा क्वेसन छ, जुन 33 दलीय लगायत हिमालदेखि मधेससम्म विभेदमा परेको अनेक समुदाय जात जातिहरूले जुन हजुरको साथमा बोर्डरदेखि काठमाडौँको टुडी खेलमा जुन लिएर आउनुभयो, त्यो बिचबाट छोडेर प्रचण्डजी भाग्नुभयो र साटकाट गर्नुभयो, फेरि पछाडि जे भयो त्यो भयो। अब उनीहरू जुन विभेदमा परेको नेपाली जनता छ उसको अधिकारको लागि कस्तो किसिमको पहल छ?
अब अरूले गर्छन् गर्दैनन् म जान्दैन, समाजवादी पार्टीले चाहिँ त्यसलाई आफ्नो मिसन बनाएर अगाडि हिँडेर बढिरहेछ।
अध्यक्षज्यू, एउटा प्रश्न थियो क्या, त्यो अस्तिको जुन मन्त्री परिषदको विषयलाई यहाँले जोड्नुभयो नि, जुन कुरा तपाईँ कानुन मन्त्रालयमा विभागीय मन्त्री हुनुहुन्थ्यो, सरकार सञ्चालन नियमावलीको आफ्नै एउटा चाहिँ विधि विधान होला होइन, त्यो अन्तर्गत अब तपाईँले सिधै सोझै प्रस्ताव ल्याउनु भएको थियो कि अथवा
होइन, त्यो अन्तर्गत पनि, त्यो अन्तर्गत विभागीय मन्त्रीले आफ्नो प्रस्तावहरू लान सक्छ।
तपाईँले चाहिँ
ठाडो प्रस्ताव जाने चलन छ र कतिपटक हामीले प्रयोग
ठाडो प्रस्तावभित्र तपाईँको के के कुरा थियो तपाईँले खुलाउनु भएन भनेर चाहिँ सरकारकै प्रवक्ताले तपाईँलाई नै प्रश्न गरेको स्थिति थियो।
होइन, यही होइन होइन, यसो छ नि, यहाँहरूले पनि पाइसक्नु भएको छ कपी, होइन, के के प्रस्ताव थियो भन्ने कुरा स्पष्ट आइसकेको छ। त्यो त उहाँलाई पनि पढ भनिदिनु होला नि।
तर मेरो एउटा क्वेसन छ, जस्तै